प्रिय दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। सन्दर्भ गण्डकी प्रदेश सरकारको रहेको छ। खगराज अधिकारी नेतृत्वको सरकार यति बेलाको समयमा ढलेर सुरेन्द्रराज पाण्डे नेतृत्वको सरकार बनेको छ। नेपालको संविधानको धारा 168 को उपधारा 3 अनुसारको सरकार बन्नका निम्ति अदालतले परमादेश जारी गरेको छ। खगराज अधिकारीले लिनुभएको विश्वासको मत असंवैधानिक ठहर गरेको छ अदालतले। यो समयमा सुरेन्द्रराज पाण्डे नेतृत्वको सरकार बनेर सुरेन्द्रराज पाण्डे लगायत दुईजना मन्त्रीहरूले शपथ समेत ग्रहण गरिसक्नु भएको छ। शपथ लिने क्रममा, शपथ ग्रहण कार्यक्रममा नेकपा एमाले गण्डकी प्रदेशका संसदीय दलका नेता निवर्तमान मुख्यमन्त्री खगराज अधिकारी शपथ ग्रहण कार्यक्रममा गएर अहिले नियुक्त हुनुभएका मुख्यमन्त्रीलाई हात मिलाएर बधाई दिए पछाडि उहाँले प्रदर्शन गरेको, प्रस्तुत गरेको यो उच्च राजनीतिक संस्कारको पछिल्लो समयमा चर्चा पनि भइरहेको छ। हामी आज खगराज अधिकारीसँग संवाद गर्दैछौँ। मान्यज्यू नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम।
कति सरल तपाईँको व्यक्तित्व, कति शालीन तपाईँ। तपाईँसँगको पहिलो अन्तर्वार्तामा मैले तपाईँलाई यसको ठ्याक्कै रिभर्स प्रश्न गरेका थिएँ। तपाईँ कति क्षुद्र, तपाईँ कति ठाडो बोल्नुहुन्छ, तपाईँलाई जो कोहीले झ्याप्पै रिझाउन सक्दैनन् भन्ने प्रश्न थिए। करिब एक डेढ वर्षको अन्तरालमा मैले तपाईँलाई शालीन देखिरहेको छु, निकै भद्र देखिरहेको छु। यो सन्दर्भ चाहिँ यो अहिलेको मुख्यमन्त्रीको शपथ ग्रहणमा तपाईँले उपस्थिति जनाएर नयाँ बन्नुभएका मुख्यमन्त्रीलाई हात मिलाएर बधाई दिए पछाडि चाहिँ खगराजले देखाइदिए नि भनेर भनेका छन्, बाहिर चर्चा त्यस्तो गरेका छन्। तपाईँले खास के देखाउनु भएको हो?
होइन, म जहिले पनि यस्तै छु। म अझ उमेरले अनुभवले सिक्दै पनि छु। म सामान्य राजनीतिक एउटा सामान्य विद्यार्थी नै हुँ, सिक्नुपर्ने धेरै छ। अहिले हाम्रो प्रदेशका प्रति अनाकर्षण या प्रश्नहरू अनेक छन्, त्यस कारणले भद्रतापूर्वक आफ्नो असन्तुष्टि र आफ्नो असहमतिहरू जाहेर गर्न सकिन्छ, तर संवैधानिक मूल्य मान्यता मर्यादा र राजनीतिक चरित्र हाम्रो न्यूनतम पनि कायम रहनुपर्छ भन्ने मेरो मान्यता
तर यसभन्दा अगाडिका घटनाक्रमहरू हेर्ने हो भने मुख्यमन्त्री जुन दलको बन्छ, प्रतिपक्ष दलका नेताहरू, संसदीय दलका नेता त्यहाँ देखिन्थेनन्। योभन्दा अगाडि पनि सुरेन्द्रराज पाण्डेको शपथ ग्रहणमा तपाईँको उपस्थिति देखिएको थिएन। अहिले चाहिँ तपाईँ जानुभयो, यसको मिनिङ केही छ, अन्तर्य?
छैन, खास छैन त्यस्तो। म यसभन्दा पहिलेकोमा म मन्त्रीहरूको शपथमा त सधैँ छु। उहाँले शपथ लिने समय मेरो खोइ मलाई सम्झना छैन, मैले जानेसम्म म सधैँ उपस्थित नै छु।
अहिलेको समयमा चाहिँ तपाईँलाई कस्तो अनुभूति भइरहेछ? अदालतले तपाईँले लिनुभएको विश्वासको मत असंवैधानिक भनेर फैसला सुनायो।
त्यो अदालतको डिभिजन बेन्चले 30 चाहिँ बहुमतको समर्थित छ भनेरै भन्यो। अर्को डिभिजन बेन्चले जुन मैले लिएकोलाई होइन, सभामुखले घोषणा गरेकोलाई असंवैधानिक भन्यो। जुन धारा टेकेर उहाँले भन्नुभयो, उहाँले के धारै प्रयोग गर्न हुन्थेन, त्यो धारा चाहिँ असंवैधानिक भन्यो। मैले लिएको विश्वासको मत पुग्यो कि पुगेन भन्ने कुराको सन्दर्भमा भन्दा त्यताबाट उसले गर्यो। तर म विनम्रतापूर्वक चुनौती दिन चाहन्छु, त्यही डिभिजन बेन्चले गरेको निर्णयलाई अर्को डिभिजन बेन्चले खण्डन गर्नु अदालतप्रतिको प्रश्न जनतामा रहि नै रह्यो।
अघिल्लो बेन्चले चाहिँ फ्लोरमा टेस्ट हुन दिनुहोस्, उहाँहरूमा बहुमत पुर्याउन सक्ने सम्भावना देखियो भनेर फैसला गरेको हो भनेर कानुनका जानकारहरूले व्याख्या गरेको सुनिन्छ। अब अहिले बनिरहनुभएका मुख्यमन्त्रीज्यूले पनि त्यही नै भन्नुभयो र मसँगको अन्तर्वार्तामा त यो त्रुटिपूर्ण फैसला हो भनेर पनि भन्नुभयो।
अब त्यो त्रुटिपूर्ण यो सध्य हुन्छ त, उहाँलाई पाएक परेको सध्य, उहाँलाई पाएक नपरेको त्रुटिपूर्ण भन्ने उहाँकै कुरा स्वतै खण्डित हुन्छ। म त्यतातिर धेरै सवाल जवाब गर्दिनँ। अदालतको निर्णय कार्यान्वयन गरेको छु मैले, र अदालतले जुन न्यायिक मनले फैसला गर्यो भन्ने सबैलाई परेकै छैन।
अब चाहिँ फेरि अहिलेको परमादेशको सरकार बने पनि 30 दिनभित्र विश्वासको मत त लिनै पर्छ। त्यो बेलामा सभामुख सहित 30 जनाको अथवा 30 जना सांसदहरूको भोट अफ कन्फिडेन्स प्राप्त भयो भने तपाईँहरू त्यसलाई बहुमत मान्नुहुन्छ कि मान्नुहुन्न?
उहाँहरू त्यसै गर्नुभयो भने त्यही बेला यो प्रश्नको जवाफ दिउँला। अहिले यो पूर्वानुमानमा यस्ता प्रश्नहरूको जवाफ दिनु राम्रो हुँदैन।
आजको दिनमा गण्डकी प्रदेश सरकारको 30 सङ्ख्या बहुमत हो कि होइन त? तपाईँले त हो भनेर तपाईँको सरकार पनि भयो, बन्यो केही समय।
सभामुख त्योभित्र गनिँदा होइन, सभामुखले भोट दिने कुन बेला हो भनेर अदालतले व्याख्या गरेन।
अब भनेको अहिले सुरेन्द्रराज पाण्डेले त्यसै गर्नुभयो भने त्यही असंवैधानिक हो भनेर अदालत जानुभयो, अहिले त्यही गर्नुभयो भनेर भन्ने तयारीमा तपाईँहरू हुनुहुन्छ।
त्यस्तो तयारी गरिन, यस्ता कुराको तयारी गरेर अनि काइते काममा फस्नु हामीलाई धेरै जरुरी छैन, चासो छैन। हामी राजनीतिक काम गर्छौँ। अब अदालतले जे गर्छ उसको आफ्नो व्याख्या गर्ने अधिकार हो, तर व्याख्या नगरिकन अर्को डिभिजन बेन्चले जे निर्णय गर्यो यो न्यायिक मैले गरेको भन्ने धेरैलाई परेको छैन। यसभित्रका धेरै तथ्य, तथ्याङ्क, त्यो दिनका गतिविधि, कानुनका उहाँका पक्षका कानुन अधिकृतहरू अथवा अधिवक्ताहरू कति बजे च्याम्बरमा पुगे, कसलाई भेटे, सबै कुरा चस्मदित गवाहहरूलाई थाहा छ। म यतातिर जान पनि चाहन्न। जे फैसला भयो कुर्सीमा बसेर गरेको फैसला मान्नु हाम्रो धर्म हो।
यो धर्म मान्दा मान्दै पनि तपाईँलाई भित्र यो न्यायिक मनले गरिएको फैसला होइन भन्ने कुण्ठा चाहिँ छ।
कुण्ठा पनि छैन, कुण्ठा भए सहज रूपमै लिन्न। आम जनतालाई के परेको छ त्यो कुरा भनेको मैले। मलाई केही यस्ता कुण्ठा, आग्रह, पूर्वाग्रह केही पनि हुँदैन।
हस् मान्यज्यू, तपाईँ यसभन्दा अगाडिका मसँगका अन्तर्वार्तामा पनि यहाँले भन्नुभएको थियो मलाई पूर्वको पगरी भिर्न मन पर्दैन भनेर। तपाईँलाई राजनीतिमा चाहिँ सफल नेता नै भन्छन्। अब गण्डकी प्रदेशभित्र कास्की जिल्लामा त गुट नै चलाएर बसेको भने पछाडि तपाईँलाई राजनीति त फापेकै, राजनीतिमा सफलै मान्छन्, तर सत्तारोहण चाहिँ फापेन होइन तपाईँलाई कुनै पनि पद?
तपाईँ अलि यस्तो शब्दावली प्रयोग गर्दा धेरै हेक्का राख्नुपर्छ। हाम्रा सञ्चार माध्यमहरूले जे भन्छन्, हाम्रो कम्युनिस्ट आन्दोलनमा गुटबन्दी सबभन्दा ठुलो अपराध हो भन्ने छ। त्यसैले गुट भन्ने शब्द तपाईँले जुन प्रयोग गर्नुभयो, कसलाई प्रिय लाग्छ तिनीलाई सुनाउनु भयो हुन्छ। म
यो चाहिँ एमालेकै नेताहरूले भनेको।
ती एमालेका नेता होइनन्, एमालेको नाममा जामा लगाएका, गुटबन्दीमा रमाउन चाहेका केही तत्त्वहरू यदि एमालेमै छन् भने तिनीहरूले बुझिरहे हुन्छ खगराज अधिकारी गुटले जन्माएको कार्यकर्ता होइन।
ए
ऊ जीवन पर्यन्त 33 सालदेखि पार्टी सदस्य भएदेखि, 36 सालदेखि पूर्णकालिक कार्यकर्ता भएदेखि आजसम्म पार्टीको मेन स्ट्रिममा छ र पार्टीका चुनौतीका बेलामा पार्टीमा अझ धेरै सक्रिय कार्यकर्ता हो। यति मात्रै बुझे हुन्छ। त्यसैले गुट कसलाई रहर छ, के कारणले गर्छन्, व्यक्तिगत आत्मतुष्टिका लागि उनीहरूकै मूल्याङ्कन हुन्छ। यस्ता गुटबन्दीले के गर्यो भने स्थानीय निर्वाचनदेखि केही यो आम चुनावमा समेत गम्भीर आघात पाएर पार्टीले त्यो सम्बन्धी छानबिन समेत गर्यो। त्यो छानबिन कार्यदलको एउटा सदस्यको हैसियतले मलाई राम्ररी थाहा छ। यस्ता कुरा गर्ने गुट आफैले गर्ने र आफ्नो आफूले कसैको सामान चोर्ने अनि अरूलाई चोर आयो चोर आयो भनेर सधैँ हुन खोज्नेहरूको कुरा हो। म यस्ता गुटबन्दीमा पनि विश्वास गर्दिनँ। निर्वाचनमा भएका हार जित दुइटै बिहोरेको मान्छे भएको हुनाले मैले यसलाई गैँडाको छाला जस्तै भएको छ, मलाई कुनै आपत्ति पर्दैन।
तर गुट चाहिँ अब सञ्चार माध्यमले मात्रै उठाएको नभएर पार्टीभित्रै पनि अधिवेशनका बेलामा, महाधिवेशनका बेलामा कुराहरू पनि उठिराख्ने, गुट उपगुटका विभिन्न खालका एउटा समूह एउटा पार्टी प्यालेसमा बसेर कुरा गर्ने, अर्को समूह अर्को पार्टी प्यालेसमा बसेर कुरा गर्ने, प्यानल लिएर आएर निर्वाचन लड्ने, आरोप लगाउने, गुट विरोधी उम्मेदवारी भनेर उम्मेदवारीको टाइटल नै गुट विरोधी भनेर प्रस्तुत गर्ने यी विभिन्न आधारहरूमा टेकेर मैले गुट भन्ने प्रश्न गरेको, यो मिडियाले इस्टाब्लिस गरेको होइन नि।
अब यो पनि अराजकता हो। यो होइन, यो मिडियामा आएकै कुरा हो। गुट चाहिँ मान्छे कहाँ के के कुन छलफल गर्छन् त्यसमा पनि मलाई धेरै रुचि छैन, होइन। आफ्नो सीमामा रहनुपर्छ। को सांसद छन्, को केन्द्रीय कमिटीमा छन्, कसले गर्नुपर्ने के हो, कसले गर्नु नहुने के हो, आफ्ना फरक दृष्टिकोण छ भने आफू रहेको कमिटीमा भन्ने हो। अब तलका कमिटीका मान्छेदेखि माथिल्लो कमिटीकासम्म पदाधिकारीसम्म बसेर एउटा योजना बनाइन्छ र कुनै अधिवेशन या अरू कुनै क्रियाकलाप त्यस्तो गरिन्छ भने त्यो गुटबन्दी हो। त्यो गुटबन्दी पार्टी कम्युनिस्ट आन्दोलनको सबभन्दा ठुलो अपराध हो।
त्यसो भने प्रदेशको अधिवेशनमा नवराज शर्माले जिते पछाडि चाहिँ पृथ्वी सुब्बा गुरुङले जिते भनेर जे पार्टीभित्रै चर्चा भयो र अहिले कास्की अधिवेशनमा बैनबहादुर अधिकारीले जिते पछाडि खगराज अधिकारीले क्लिन स्विप गरे भनेर जे चर्चा भयो यो चाहिँ फगत हल्ला मात्रै हो।
म यस्तो कुरामा कुनै चासो पनि राख्दैन, यो हुनु पनि होइन।
यसमा मैले जोडेर अर्को प्रश्न गरेका थिएँ, राजनीतिमा तपाईँलाई सफल नै भन्छन् तर सत्तारोहण थापेन भन्ने प्रश्न थियो। यो चाहिँ अलिकति आत्मसमीक्षा गरौँ न।
अब म सत्तारोहणप्रति रुचि राख्दिनँ। प्रसङ्गवश आएका जिम्मेवारीलाई जति समय रहन्छु कुशलतापूर्वक काम गर्छु। म अहिले नै देख्नुभयो, मैले सरकारी गाडी अहिले पनि को कोले चढिरहेछन् मुख्यमन्त्री भएर पछि भएकाले मलाई त्योप्रति पनि रुचि छैन, होइन। अब म जे दिएको सरकारी परिभाषित सेवा सुविधा शर्त इत्यादि छन् त्यसमा मात्रै म सतर्कतापूर्वक प्रयोग गर्ने मान्छे हुँ। म पेन्सन पजेरो नलिएको मान्छे हुँ। त्यस कारण मलाई यस्ता कुराले आसक्त हुनुपर्ने छैन। सत्तामा हुँदाखेरि एकदमै बरु मलाई सत्तामा हुँदा एकदमै सतर्क र अलिकति सावधानीपूर्वक हुन्छ, सत्ता बाहिर हुँदा मलाई आनन्दको अनुभूति हुन्छ। त्यस कारणले सरकारमा हुनुलाई सत्ता भन्ने हो भने म लामै समय पनि मन्त्री परिषदमा रहेँ, अत्यन्तै छोटो समय पनि रहेँ। त्यसो भएर मलाई यस्तो दुइटै अनुभव छ र म यस्ता कुराले प्रभावित हुन्न।
अब गण्डकी प्रदेशको अहिले बनिरहेको यो सरकारमा चाहिँ सरकार बन्ने बित्तिकै अहिले बनेको सरकारलाई आयुमाथि अलि ठुलो त्रास भएको देखिन्छ। यो 3 को सरकार पनि कति समय टिक्ला, एक महिना पछाडि के होला, 5मा जाला कि नजाला भन्ने खालको कुरा शपथ ग्रहण गर्ने बित्तिकै मुख्यमन्त्रीज्यूले 5मा जानु हुँदैन, नजानका लागि अन्य दलहरूसँग मेरो अनुरोध छ, सघाउनुहोस् भनेर भनिसक्नुभयो। तपाईँले के देख्नु भएको छ? तपाईँ गण्डकी प्रदेशको सिनियर नेता पनि, तपाईँलाई यो बारेमा अलिक धेरै जानकारी पनि छ, सम्भावनाहरू के छन् भन्ने कुरा पनि तपाईँ नजिकबाट निहाल्न सक्नुहुन्छ, अनुमान गर्न सक्नुहुन्छ, के हुन्छ होला?
यसमा जानुहुन्न उसमा जानुहुन्न भने कसैले भन्ने उसको आफ्नो सरकार जोगाउने उपायका बारेमा मैले के भन्नु छैन, होइन। हुने नहुने सबै उपाय चाहिँ मैले अपनाउन्न।
हुन्छ चाहिँ के होला? जस्तो अहिलेको समयमा उहाँहरूले
उहाँलाई विश्वासै छैन भने उहाँले दावा गरेर 162 2को 68 2को सरकार बनाउन नसकेर छैन भने दावा गरेर अहिले मुद्दा लडेर किन भएको त? त्यो अदालतमा उहाँले भन्नुभएकै थियो चुनौतीका साथ, म अदालतमा यो निर्णय उल्ट्याउँछु भन्नुभएको थियो, त्यही भयो, त्यत्तिकै लागि हो, एक महिनाको लागि हुनुभएको हो। अनि उहाँलाई विश्वास छैन भने किन तिनमा गएको त?
अब अहिले चाहिँ अहिलेको सरकारले अपेक्षा गरिरहेको विश्वासको मत एउटा सङ्ख्या चाहिँ माओवादीको चुनाव चिन्ह लिएर निर्वाचनमा सहभागी हुनुभएका नेपाल समाजवादी पार्टीका सांसद फणिन्द्र देवकोटा, उहाँको विश्वासको मत प्राप्त हुन्छ भनेर सङ्ख्या गनेको जस्तो बाहिरबाट हेर्दा देखिन्छ अहिलेको समयमा चाहिँ। यदि त्यसो भयो भने संसदीय दलले मात्रै कारवाही गर्दा उहाँको सांसद पद जाँदैन, उहाँलाई कारवाही हुँदैन भनेर व्याख्या गरेको पनि सुनिन्छ।
अब यो कसले के के व्याख्या गर्छ मलाई त्यता पनि धेरै रुचि छैन, म जान्नुपर्ने पनि छैन। कसैको आइडेन्टिटी र प्रेस्टिजप्रति यहाँ प्रश्न उठाएर कुनै मान्यको नाम लिनु यति धेरै गम्भीर आपत्तिजनक कुरा हो। कुनै दल विशेषको सदस्यलाई म मेरो दलको सरकारलाई भोट देऊ भन्नु गैर दलीय व्यवस्था मान्ने, निरङ्कुश प्रवृत्ति र निर्दलीय चरित्र हो र यस्ता चरित्रप्रति मेरो घोर विरोध र भर्सना छ।
अहिलेको सरकारलाई फणिन्द्र देवकोटाको मत प्राप्त भयो भने चाहिँ त्यो
त्यो दलीय चरित्र विरोधी अभिव्यक्ति हो र त्यस्ता अभिव्यक्ति मुख्यमन्त्री भएका मान्छेले भन्नुभएको छ भने, मैले त सुनेको छैन भन्नुभएको छ भने उहाँले शोभा नदिने काम गर्नुभयो।
अब चाहिँ उहाँले मेरो अन्तर्वार्तामा चाहिँ नेकपा एमालेको नेतृत्वको सरकार बन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी स्वतन्त्र तटस्थ बस्यो भन्दैमा नेपाली कङ्ग्रेसको सरकार बन्दा पनि तटस्थ बस्छ भन्ने के ग्यारेन्टी छ भनेर प्रश्न गर्नुभएको थियो।
अनि त्यो कुरा उहाँले त्यो दलीय कुरा भयो, त्यसमा त मैले केही भन्नु छैन।
अब चाहिँ
तर कुनै अर्कै दलको फलानु मान्छे भनेर कसैले भन्छ भने यो पेन्सन पजेरो प्रवृत्ति र मन्त्रीहरू एकैचोटि 5-7 जना मन्त्री ब्याङ्कको होटलमा एउटै बिरामी भएर उपचार गर्न गएको र त्यसरी 50 जनाको सरकार बनाएकै पार्टीका मान्छेले भनेको हुनाले उहाँहरू फेरि पनि राजनीतिमा विकृति ल्याउनु खोज्नु भएको त होइन। बडा सतर्कतापूर्वक हेरिरहेको छु मैले।
यसले चाहिँ जस्तो गण्डकी प्रदेशको परिस्थिति चाहिँ अलि जटिल छ, अर्को निर्वाचनमा जान सक्छ भन्ने सङ्केत चाहिँ हो।
गराउन खोजेको नेपाली काङ्ग्रेसले त्यही हो, यो व्यवहारले त्यही देखिन्छ। अब त्यस्ता कुराको सामना गर्न नेकपा एमाले तयार छ।
तर पछिल्लो समयमा चाहिँ के देखिएको छ भने नेकपा एमाले पनि सत्तामा पुगिहाल्नका लागि, गइहाल्नका लागि चाहिँ एकदमै धेरै हतार गर्छ। यो पुग्दैन, नपुगेको विश्वासको मतलाई पनि पुग्यो भनेर आफैले दाबी गरे जस्तो शैलीमा चाहिँ जबरजस्ती विश्वासको मत पुग्यो भनेर, सङ्ख्या पुग्यो भनेर सरकार चलायो भनेर पनि आरोप लगाइरहेछन्।
ठिक छ, अहिलेको पछिल्लो अदालतको
तपाईँहरू चुपचाप लाएर बसिदिएको भए पनि सङ्ख्या पुग्दैन भन्ने थाहा थियो।
होइन होइन
दुई अनुसारको सरकार नबनाएको भए पनि तीन अनुसारको सरकार बन्थ्यो। अहिले त टेस्ट भइसक्थ्यो नि, तपाईँले त बिचमा एक महिना जति त
बिल्कुल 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 आंशिक व्याख्या मात्रै छ अदालतको, पूर्ण व्याख्या हुन जरुरी छ। 186 को धारामा सभामुखले निर्णायक मत दिने भनेको छ। निर्णायक मत बराबर सङ्ख्या हुन्छ, 60 भयो आधा आधा हुँदा 30 हुन्छ, 31 र 30 त हुँदैन यहाँ। त्यसो हुँदा सभामुखको निर्णायक मतको परिभाषा नगरिकन आंशिक व्याख्या गरेर जुन फैसला भएको छ यो पूर्ण पाठ नहेरी म अहिले भन्दिनँ, होइन। यो अहिले उहाँको सुविधाको लागि निष्कर्ष खण्डबाट सरकार बनेको छ, पूर्ण पाठ हेर्नु बाँकी छ, माग वकिलहरूले गर्नुभएको छ। निर्णायक मत दिने अधिकार सभामुख हुँदा हाम्रो 31 हो, दुनियाँलाई यो थाहा छ, अल्पमतका साथ दावा गरेको होइन, होइन। सभामुख नेकपा माओवादी केन्द्रबाट निर्वाचित प्रदेश सभाको सदस्य हो, उहाँले न्युट्रल भूमिका खेल्नुपर्छ।
हो।
बेलायतमा त्यहाँ सभामुख पुनः चुनाव लड्यो भने कुनै पनि पार्टीले उम्मेदवार उठाउँदैन। अब कृष्ण धिताल उठेको ठाउँमा नेपाली काङ्ग्रेसले कहिल्यै उम्मेदवार उठाउँदैन, अरू पार्टीले उठाउँदैन। यस्तो छ हाम्रो संवैधानिक व्यवस्था, हाम्रो कानुनी व्यवस्था, हाम्रो प्राकृतिक यो छ।
अनि अर्को प्रश्न पनि यसमै के छ भने तपाईँले यसरी नै प्रश्न गरे जस्तै कृष्ण धिताललाई सांसदको रूपमा
गर्ने कि नगर्ने
गन्ने हो भने उहाँको ओके,
भन्ने हो भने उहाँको मताधिकार खोइ, मताधिकार खोल्नु परेन। हाम्रो संविधानले गरेको व्यवस्थाको व्याख्या अदालतले गर्नु पर्दैन।
अनि सभामुखको नियुक्ति, सभामुख बनिसके पछाडि, सभामुखको नियुक्ति भइसके पछाडि त्यो व्यक्तिले दल त्याग गरेको, त्यो व्यक्तिले कुनै पनि दल
त्यो त्याग गरेको कहिले? तपाईँ यस्तो गलत व्याख्या सुनाउँदै हुनुहुन्छ। स्वयं रामचन्द्र पौडेल राष्ट्रपति हुँदा केन्द्रीय कमिटीको सदस्य स्थगित गरे भनेर लेख्नु भएको छ। उहाँले पार्टीको नेपाली काङ्ग्रेस होइन म भनेर त भन्नु भएन।
राजनीतिक दल सम्बन्धी ऐनमै यो कुरा उल्लेख गरेको छ कि मान्यज्यू?
छैन। राजनीतिक दल सम्बन्धी कुरा के हो भने सभामुखको न्युट्रालिटीको भूमिका, उहाँले दलीय गतिविधिमा संलग्न हुनुहुन्न भनेको त्यो दलीय गतिविधि हो। संविधानको कार्यान्वयन गर्नु पर्यो। आफ्नो सङ्ख्या त्यहाँ गनिन्छ भने आफ्नो विवेकको प्रयोग गर्नु पर्यो, कि उहाँले हाम्रो विरुद्ध प्रयोग गर्नु पाउनु पर्यो कि हाम्रो समर्थनमा प्रयोग गर्न पाउनु पर्यो। त्यही लेखाएको त संविधानमा उहाँ मताधिकारी हो, उहाँको निर्णायक मत हुन्छ भनेर संविधानमा लेखेको छ।
ओके, त्यो उहाँलाई पनि गनेर सङ्ख्या पुर्याउन मिल्छ।
हाम्रो 31 छ, ल पुर्याउनुहोस् न त, उहाँ बाहेक 31 उहाँहरूले भइहाल्यो त, उहाँ बाहेक 31 पुर्याउनुहोस्, हामी मानिहाल्छौँ। हिजो पुर्याउनु भयो, हामीले मान्यौँ।
अब चाहिँ ठिक छ, यो एउटा चुनौतीको विषय त छ।
चुनौती दिन खोजेकै होइन, हामीले 31 पुर्याएको हो। अदालतको आंशिक व्याख्याले यो पुग्दैन, यो कुरा प्रष्ट हुनुहोस्।
ओके, पूर्णपाठ आए पछाडि फेरि उल्टिन सक्छ,
उल्टिन सक्छ होइन, त्यसपछिको कन्टेस्टमा हामी हेर्छौँ,
त्यसपछि 5मा जान्छ।
त्यसपछि केमा जान्छ, के गर्छ, अब त्यसका धेरै उपाय छन्। म तपाईँलाई आज सबै कुरा बोल्दिनँ।
ओके, सुरेन्द्रराज पाण्डेले मन्त्री परिषद विस्तार गर्ने क्रममा पनि अब 5मै गयो भने पनि आफू सुरक्षित हुने ढङ्गबाट बिन्दुकुमार थापालाई झ्यापै क्याबिनेटमा लगिहाल्नुभयो, मन्त्रीमण्डलमा लगिहाल्नुभयो।
कसरी सुरक्षित हुन्छ?
त्यहाँभित्र कङ्ग्रेसभित्र अरू खालका अन्तर्विरोधहरू नहुन्, आफू सुरक्षित हुनका लागि त्यो पनि काम गर्नुभएको कि 5मै जाँदा पनि म सुरक्षित छु भन्ने बनाउनका लागि।
खोइ उहाँको कुरा मैले कसरी भनौँ, मेरो कुरा मात्रै भन्नु सक्छु।
अब तपाईँलाई चाहिँ पार्टीको संसदीय दलभित्रै पनि खगराज अधिकारी अल्पमतमा छन् भनेर समेत विपक्षीहरूले चर्चा गर्छन्।
विपक्षीको चर्चाका प्रति मेरो केही भन्नु छैन, उहाँहरू चर्चा गरिरहनुहोस्, त्यसैमा आनन्द।
ओके, पाँचमा गयो भने पनि तपाईँहरू कतिको सुरक्षित हुनुहुन्छ
त्यस के को लागि सुरक्षित?
मुख्यमन्त्री बन्नका लागि, सङ्ख्या पुर्याउनका लागि?
हामी बाहेक अरू कसैले बनाउन सक्छ पाँचमा जाँदा?
के आधार छ तपाईँहरूले मात्रै बनाउन सक्नुहुन्छ भन्ने?
हाम्रो सङ्ख्यै छ नि पर्याप्त,
कसरी?
तपाईँले देखेकै सङ्ख्या छ त हामीसँग।
त्यति बेला पनि नेकपा माओवादी केन्द्रले तपाईँहरूलाई नै समर्थन गर्छ।
27जनाकोले हामी बनाउँछौँ भन्छ। हामी सभामुख सहित 31काले सभामुखलाई नगन्ने हो भने 30काले नबनाएर 3ले बनाउँछन्।
पाँचमा पुग्दा गठबन्धन नजोड्नुहोस् न, पाँचमा पुर्याउँदा।
किन नजोड्ने? किन नजोड्ने? गठबन्धन त्यतिखेरलाई मात्रै हो नजोड्ने भनेको, सरकार बनाउने कुरामा व्हिप हुँदैन भनेको। तर बजेट पास गर्ने बेला व्हिप हुन्छ, नीति कार्यक्रम बनाउने व्हिप हुन्छ, अनि सरकार चल्छ?
अब भनेको तपाईँ नेकपा माओवादी केन्द्रलाई लिएर 5 अनुसारको 168 को उपधारा 5 अनुसारको सरकार बनाउने तयारीमा हुनुहुन्छ।
छैन। म त्यसको सोचेको पनि छैन, मलाई अहिले हतार पनि छैन।
यो 30 दिन हेर्दै हुनुहुन्छ।
30 दिन किन हेर्नु पर्यो, 30 सेकेन्डमै हुन्छ नि सबै कुरा।
अब सरकारले चाहिँ बजेट ल्याउनु पर्ने समय छ, तपाईँले पनि तयारी गरिरहनु भएको थियो होला। अब अहिलेको समयमा कस्तो सरकारले बजेट ल्याउनुपर्छ? भोट अफ कन्फिडेन्स पछाडि बजेट आउनुपर्छ कि भोट अफ कन्फिडेन्स अगाडि बजेट आउनुपर्छ? अगाडि आयो भने प्रमुख प्रतिपक्ष दलको भूमिका के हुन्छ? अब तपाईँहरू प्रमुख प्रतिपक्ष दलको बेन्चमा हुनुहुन्छ
अब यो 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 प्रेडिक्सनमा प्रश्न किन गर्ने? जब आउँछ त्यति बेलै यो प्रश्नको जवाफ दिए हुँदैन। अहिले तपाईँलाई यसको के हतार हो? त्यो आएकै छैन त्यो स्थिति।
होइन, अहिलेको सत्ता पक्षलाई कसरी बजेट ल्याउने भन्ने कुरा त
उसलाई सोध्नु न, उसलाई सोध्नु, मलाई सोध्नुहुन्थ्यो भने म सरकार भयो बेला सोध्नु होला। उसले के गर्छ त्यो हेरेर हामी हाम्रो जवाफ दिन्छौँ।
अहिलेको समयमा अब आज नै हाउस छ नि त, आज नै प्रमुख प्रतिपक्ष दलको भूमिका के रहने भन्ने कुरा त महत्त्वपूर्ण विषय होला नि त।
के बिजनेस हो, उहाँहरू कसरी ल्याउनुहुन्छ, हामी सिद्धान्त र प्राथमिकता हामीले राख्यौँ। हाम्रो छलफल गर्न उहाँ रुचि मान्नु भएन र विरोध गर्नुभयो, सार्वजनिक रूपमा विरोध पत्र दिनुभयो, असंसदीय काम गर्नुभयो, संसद चल्न नदिनलाई जे पनि गर्नुभयो। अब उहाँहरू कसरी आउनुहुन्छ त, कुन नैतिक धरातलका साथ आउनुहुन्छ त्यो हेर्नु छ। त्यही बिन्दुबाट सुरु गरौँला।
प्रतिपक्ष दलको शून्य सहभागिता भएको संसद पनि चल्यो गण्डकी प्रदेशमा,
चलेन,
चलेन?
चलेन,
राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सहभागी भएन। तपाईँहरूले प्री बजेट छलफल गर्ने दिनमा नेपाली कङ्ग्रेसले पनि उपस्थिति जनाएन, विज्ञप्ति जारी गर्यो। पछि सभामुखले खोजी गर्दा उहाँहरूले आउँदिन भन्ने कुरा प्रष्ट रूपमा जनाउनु भयो।
हाउस चलेन,
त्यसपछि प्रमुख प्रतिपक्ष दल विहीन भएर हाउस चल्यो,
चलेन, बिजनेसमा गएन हाउस गएन।
ए बिजनेसमा गएन। अब तपाईँहरूको त्यस्तै खालको क्रियाकलाप हुन्छ संसदमा?
तपाईँले अब उहाँहरूको बिजनेस के छ त्यो नहेरिकन अनि हाम्रो स्टेपको बारेमा अहिले कसरी फोरकास्ट गर्नु?
अब त बजेटको विषयमा उहाँहरूले तपाईँहरूको सरकार बन्नभन्दा अगाडि प्रस्तुत गर्नुभएको अवधारणा पत्र छ बजेटसँगको, त्यो पत्रको बारेमा छलफल गर्नुहुन्छ, नीति तथा कार्यक्रममाथि छलफल गर्ने कुरा हुन्छ, तपाईँहरूले जस्तै प्री बजेटका कुराहरू हुन्छन्। अहिलेको समयको बिजनेस त यही त हो नि।
ठिक छ, बिजनेस जे जे आउँछ जे गर्नुपर्ने त्यही अनुसार गर्छौँ हामी।
ठोस प्रतिपक्ष यसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ त्यही रोस्टममै उभिएर बोल्छु भन्नुभएको।
बिजनेसै नआइकन कसरी भनौँ त म अहिले पूर्वानुमानमा? यो त पूर्वाग्रह हुन्छ नि, कुनै विषयवस्तु नै नआइकन हामी यसो गर्छौँ भनेर भन्नु उहाँहरूले जस्तै धम्की दिनु, असंसदीय काम गर्नु जस्तो हुन्छ र अनि प्रदेशप्रतिको मोह घटाउने काम हुन्छ।
अब चाहिँ पूर्णपाठ, ओके, यो तिनको परमादेशको सरकारप्रति पूर्णपाठ आइसके पछाडि यो अलिकति इन्कम्प्लिट फैसला छ भनेर यहाँले भन्नुभएको छ। अब नेकपा एमालेलाई पनि स्वतन्त्रता त न्यायालयको ढोका ढकढकाउने स्वतन्त्रता त सबैलाई छ।
त्यो हुन्छ भनेर बिदाको दिन पारेर एकदम न्यायिक मनले गरेको होइन भने यहीँबाट देखिन्छ परमादेश गरेर यति घन्टाभित्र फलानालाई चाहिँ नि मुख्यमन्त्री बनाऊ भनेर जब अदालतले भन्छ त्यो न्यायिक मन हो, यहीँबाट थाहा हुन्छ। उहाँहरूको न्यायिक निरूपण गर्ने बाटोमा प्रयोग हुनै नपाउँदै फलानालाई यसरी नियुक्ति गर भनेर भनेको हो, यो त देखियो।
भनेको अदालत नै नेपाली कङ्ग्रेसबाट प्रभावित भयो भन्ने तपाईँको शङ्का हो,
म शङ्का उपशङ्का गर्दिनँ, तथ्यमा भन्छु,
त्यो त्यही भएको हो।
तथ्यले त्यो बतायो।
अब पनि त बिदाको दिन सकिए, अब वर्किङ डेजहरू आए, अब पनि त तपाईँहरूलाई अदालत जान त बाटो त खुल्ला छ,
अब हामी जनताको अदालतमा जाने कि यो अदालत अहिले संवैधानिक संरचनाका अदालतमा जाने हामी हेर्दैछौँ।
डिसिजन केही गर्नुभएको छैन,
हाम्रो उपयुक्त समयमा गर्छौँ
त्यसको लागि भोट अफ कन्फिडेन्सको दिन कुर्दै हुनुहुन्छ।
होइन। हामीलाई जे कुर्नु पर्ने हो कुर्न नपर्ने हो त्यो आफै हिसाब गरेर चल्छ।
मानिसहरू अलिकति खोलिदिनुहोस् न, अन्तर्वार्तामा अति धेरै लिमिट हुनुभयो क्या हजुर, एकदमै लिमिटेड।
खुलेकै छ त होइन, ठिकै हो। मेरो त्यो जे हो तथ्यमा भन्नु पऱ्यो होइन।
उहाँहरू जस्तो आवेग उत्तेजना पोखेर आफ्ना शब्द बौछार गर्नु मलाई आवश्यकै छैन।
ओके, अब यो अहिलेको समयमा चाहिँ मिड टर्ममा गयो भने अथवा त्यसलाई संविधानले त मिड टर्म भनेर भनेको छैन, अर्को निर्वाचनमा गयो भने चाहिँ त्यसको जिम्मा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले लिनुपर्छ भनेर चाहिँ अहिले अलिअलि चर्चा गरेको सुनिन्छ।
त्यो राप्रपालाई बाध्य पार्न भन्यो काङ्ग्रेसले लिनुपर्छ नि, नेपाली काङ्ग्रेसले लिनुपर्छ।
अब चाहिँ त्यो अवस्थामा नजानका लागि त नेपाली कङ्ग्रेस र नेकपा एमाले पनि त मिल्न सक्ने बाटाहरू छन् नि त, यसको सम्भावना छ कि छैन?
छैन अहिले।
कुनै हालतमै मिल्नुहुन्न।
तपाईँले अहिले जो प्रश्न गरिरहेको बेला छ यसको कुनै सम्भावना छैन,
नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेस मिल्न सक्ने बाटो पनि त छ नि।
त्यो पनि मैले देख्दिनँ।
केन्द्रमा बनेको गठबन्धनको भर अलि लामो समयलाई छ तपाईँलाई?
किन अब उहाँ लामो समय छोटो समयको कुरा होइन, सापेक्षित अर्थमा अहिले छैन।
थोरै अब यो प्रदेश सरकारमाथि अलि धेरै आम मानिसहरूले प्रश्न उठाइराखेका छन्। तपाईँ यो निर्वाचन पछाडि प्रदेश सरकार बनिसके पछाडि चाहिँ तपाईँ दोस्रो पटक मुख्यमन्त्री भएर पनि दोस्रो पटकको यो पद पनि गइसक्यो।
हजुर
अब सुरेन्द्रराज पाण्डेको पनि त्यस्तै छ, यो चौथो पटक सरकार बनिरहेछ गण्डकी प्रदेशमा।
हो।
यसले चाहिँ खास तपाईँहरूले लडेर ल्याएको भनेको यो नयाँ व्यवस्था भनेको सङ्घीयतालाई चाहिँ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले चाहिँ बेला बेलामा यो सङ्घीयतासँग विभिन्न उखानहरू जोडेर भन्ने गर्नुहुन्छ, के भनौँ के छैन, के भनौँ के छैन भनेर भने जस्तो। खासमा सङ्घीयता यो प्रदेशको संरचना चाहिँ हामीले थेग्न सक्दैनौँ, धान्न सक्दैनौँ, त्यो देखिएको हो।
अब उहाँले के बुझ्नुभयो के बुझ्नु भएन। हिजो 4-5 हजार गाउँ पञ्चायत थिए, 75वटा जिल्ला पञ्चायत थिए, 14वटा अञ्चल पञ्चायत थिए, अञ्चलाधीश थिए। त्यतिखेर कति संरचनामा खर्च भयो, तलब भत्तामा कति खर्च भयो, यसलाई सानो पारेर 7वटा बनाइयो। अब त्यसैमाथि प्रहार गर्न हिजोका आफ्नो सपनाको स्वर्ग डुबेकाहरू आज त्यसको आलोचना गरेका छन्। जनताको नजिकको सरकार रचना नचाहने, सरकार र जनता बिचको सम्बन्ध अत्यन्तै टाढा बनाएर विशेष खालको बनाउन चाहनेहरू यो आरोप लगाइरहेका छन्। र तपाईँ के हो भने सत्ता सरकार परिवर्तन हुनु संविधान अनुसार हुनु कुरा स्वाभाविकै मान्नुपर्छ।
तर सामान्य मान्छेको आँखाबाट हेर्दाखेरि
5-5 वर्षमा त हुन्छन् नै, होइन, हुन्छन् नै,
5 वर्षमा भइदियो त हुन्थ्यो, 5 महिना पनि टिकेनन्।
ठिकै होइन। त्यसो हुँदा यो अब यसमा गम्भीर भएर सोच्ने बेला छ।
अब तपाईँहरू जस्तो जिम्मेवार नेताहरू नेपाली कङ्ग्रेसका पनि अलि अनुभवी नेतालाई नै प्रदेश पठाएको, नेकपा एमाले पनि अलि राम्रै अनुभवी नेतालाई प्रदेश पठाएको, तपाईँलाई त यतातिरको राम्रै अनुभव पनि भएको, यहीँको अब पोखरा आसपासकै तपाईँ हुनुभयो, तपाईँबाट अलि धेरै अपेक्षा पनि गरेका थिए आम नागरिकहरूले।
हो।
तर
म आम दाजुभाइ दिदीबहिनीहरूसँग विनम्रतापूर्वक क्षमा चाहन्छु कि मैले मेरो पुरै समय यहाँहरूको सेवामा दिने मौका मिलेन। म जति रहन्छु रहेँ, म यहाँहरूको सेवामा केन्द्रित छु, हुनेछु, थिएँ। फेरि पनि म मेरो जुन भूमिका छ त्यसले यहाँहरूको आशालाई निराशामा बदल्न नदिन मेरो सतत प्रयत्न हुनेछ।
हस् मान्यज्यू, अहिलेको समयमा तपाईँले थुप्रै कुरा अहिले यहाँनिर बोल्न नमिल्ने सीमितताका सङ्केतहरू गरिरहनु भएको छ। यसलाई बुझ्दै यो अन्तर्वार्तालाई मैले यहीँ टुङ्ग्याउँछु। समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यो मौका दिनुभयो, तपाईँलाई धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, यो थियो संवाद गण्डकी प्रदेशका नेकपा एमाले संसदीय दलका नेता खगराज अधिकारीसँगको। उहाँसँग हामीले उहाँको सरकार भर्खरै सरकार ढलेर अर्को सरकार नेकपा एमालेको सरकार ढलेर नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार, यो परमादेशको सरकार बने पछाडि लगत्तै हामीले उहाँसँग अन्तर्वार्ता गऱ्यौँ। यो समयमा निकै अलि बढी डिप्लोमेटिक पोलिटिकल लिडरको रूपमा आफ्नो परिचय बनाइरहनुभएका अधिकारीले खासै आजको अन्तर्वार्तामा चाहिँ हामीले यो कुरा चाहिँ यो अन्तर्वार्तामा आएर भन्नुभयो भन्ने गरी चाहिँ खासै केही भन्नु भएन। हेरौँ उहाँको हाउसमा रोस्टममा कस्तो खालको भूमिका रहन्छ, त्यो अनुसार फेरि हामी उहाँका विभिन्न खालका अभिव्यक्तिहरू, उहाँका एक्सनहरू, उहाँको दलको एक्सन यहाँहरू समक्ष प्रस्तुत गर्दै जानेछौँ। आजको the view सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार।